जनताका मनका प्रश्न जनता आफैले आफैलाई अनि नेता र यो समाजका अगुवालाई सोध्ने अभियान हो जय जनता। यो अभियानमा हामी समाजमा चासोको विषय बनेका कुराहरूबारे जनताको धारणा बुझ्ने अनि जनताको तर्फबाट जनता र यो देशका अगुवालाई प्रश्न सोध्छौँ। यो अभियानको शक्ति नै यो देशका जनता हुन्। त्यसैले हाम्रो यो अभियानमा हामीलाई यहाँको साथ र सहयोगको आवश्यकता छ। आशा छ हाम्रो अभियानलाई यहाँले माया गर्नुहुनेछ। स्वागत छ जय जनतामा। म चेतन पाण्डे। यहाँलाई लाग्दैन सत्ताको नसा गजबकै हुँदो रहेछ? हामी भुइँ मान्छेलाई शासन सत्ता भनेको आकाशको जुन हो, तर जसले सत्ताको नसा चाखेका छन् उनीहरूका लागि यो अफिम भन्दा पनि कडा लाग्दो होला, मिठो लाग्दो होला। त्यसैले त यसको लतबाट बाहिर निस्किन कोही कहिले तयार हुँदैनन्। उमेरले जतिसुकै घन्टी बजाओस्, सत्तामा पुग्ने लोभले कहिले कसैलाई छाड्न सकेको छैन। अरू देशका कुरा नगरौँ, नेपालमा यस्तै भइरहेको छ। यहाँ पनि मेरो कुरामा सहमत हुनुहुन्छ होला, होइन त? आजभन्दा 20 वर्ष अगाडि पूर्व राजा ज्ञानेन्द्रमा पनि कार्यकारी शासक बन्ने लहर जाग्यो। राजनीतिक दलका नेताहरूलाई अपराधी झैँ व्यवहार गर्दै उनले शासन सत्तालाई हातमा लिए। वास्तवमा त्यो दिन पूर्व राजा ज्ञानेन्द्रको हातमा शासनको बागडोर मात्र आएको थिएन, नेपालीले सधैँ माया गरेको राजतन्त्रको पतनको सुरुवात समेत भएको थियो। नेपालको अस्मितालाई संरक्षण गर्ने जिम्मा पाएको अभिभावक संस्थाको अन्त्यको सुरुवात थियो। 2061 साल माघ 19 गते ज्ञानेन्द्रले सत्ता हातमा लिँदा जय जयकार गर्नेहरू आज उनीसँग छैनन्। सत्ताको शक्ति भन्ने नै यस्तो हुँदो रहेछ, जसको हातमा छ त्यसकै वरिपरि घुम्ने, सबैलाई रमाइलो लाग्ने, मिठाईमा झिङ्गा भिनभिनाए झैँ। त्यसैले अहिले गणतन्त्रमा राज संस्था पुनर्बहालीको नारा बोक्नेहरूको खुट्टा दरिलो देखिएको छैन। केही नेताले आफ्नो राजनीतिक करियरलाई जोगाउन मात्र राज संस्था पुनर्स्थापनाको नारा बोके झैँ देखिएको छ। 20 वर्ष अघि पूर्व राजा ज्ञानेन्द्रले जुन भाषा प्रयोग गरेर शासन सत्ता आफ्नो हातमा लिए, त्यही बोलीमा इमान्दार बनेको भए यो देशको इतिहास फरक पनि लेखिन सक्थ्यो। तर शासकीय महत्वाकांक्षाले उग्र रूप लिँदा जनताका बोलीमा लगाम लगाइयो। देशमा सेनाको दबदबा बढ्यो। नागरिकले असुरक्षाको अनुभूति गरे। बन्दुक बोक्ने दुईवटा शक्तिसँग जनता त्रसित बन्न थाले। माओवादी र शाही सेनाको आँखाको तारो बन्नेले बाँच्ने अधिकार गुमाउन थाले। निरङ्कुशताको पखेटा फैलिँदै जाँदा सडकमा ओर्लिनु जनताको बाध्यता बन्दै गयो। शान्ति र स्वतन्त्रताका पक्षधर जनताहरू सडकमा ओर्लिँदा यो देश इतिहासमै पहिलो पटक गणतन्त्रको साक्षी बन्यो। 2062-63को जनआन्दोलनको चाहना गणतन्त्र र धर्मनिरपेक्षता थियो कि थिएन भन्ने कुरा अहिले पनि बहसको विषय छ। तर यो माघ 19को घटनाले हामीलाई के सिकायो? एउटा व्यक्ति हाबी हुने व्यवस्था जनताका लागि हितकर हुन सक्दैन रहेछ भनेर। त्यसैले व्यवस्थामा जनताले स्वतन्त्रताको सास फेर्न सक्दैन भन्ने रहेछ, होइन त? अहिले पनि वर्तमान व्यवस्थाका विरुद्ध कुराहरू काटिन्छन्, यो व्यवस्थामा सुधारको कुरा गरिन्छ। अहिले हामीमाथि शासन गर्नेहरूको चरित्र पनि कतै निरङ्कुश त बन्दै छैन भन्ने सोच पनि बनाउन थालेको छ। जनताको आवाज दबाउने प्रयास हुन थालेको हो कि भन्ने बहस सुरु हुन थालेको छ। हामी जनतालाई यो व्यवस्थाका शासकहरू पनि आफूलाई भगवान मान्न थालेका हुन् कि भन्ने भान पर्न थालेको छ। हाम्रा शासकको चरित्रमा निरङ्कुशताको झल्को बढ्दै जाने हो कि भनेर डर पलाउन थालेको छ। त्यो हो भने यो व्यवस्था पनि सङ्कटमा पर्ने निश्चित छ। त्यसैले इतिहासबाट शिक्षा लिएर जनताका लागि इमान्दारितापूर्वक शासन नगर्ने हो भने जनताले नेतासँगको बदला व्यवस्थासँग लिन के बेर, होइन त? मलाई त यस्तै लाग्छ, यहाँलाई के लाग्छ? आजको प्रश्न यति नै। हाम्रो अभियानमा जोडिन चाहनुहुनेले हाम्रो युट्युब च्यानल नेपाल बिम्बलाई सब्सक्राइब गर्न अनुरोध गर्छु। हामी मार्फत यो देशका शासक, नेता र अगुवालाई केही प्रश्न सोध्नु छ भने हामीलाई editor.nepalbimba@gmail.comमा लेख्न सक्नुहुनेछ। हस् त, अहिलेलाई यति मात्र भनौँ। जय जनता।